आज हामी 2 मिनट मेडिटेसन गर्दैछौँ। त मित्रहरू, यो 2 मिनट मेडिटेसनको लागि तयारी हौँ। यो मेडिटेसन सजिलै गर्नको लागि पल्टेर गर्न सक्नुहुन्छ। उत्तानो पल्टिनुहोस् आरामसँग, तकिया नराखिकन, र कुनै लामखुट्टे झिङ्गाले डिस्टर्ब नहुने कोठालाई व्यवस्था गर्नुहोस् अथवा झुल राख्नुहोस् अथवा झुलभित्र। र पल्टिएर गर्ने सुविधा भइदिएन भने बसेर गर्नुहोस्। खास गरी यो मेडिटेसन दिउँसोतिर गर्दा अल्छ्याइ, बोरिङ, निद्रा, यी सबै कुरा जो दिउँसो काम गर्न अल्छी लाग्ने अथवा केही नगरौँ जस्तो लाग्ने, यो शरीरमा पुनर् ऊर्जा सञ्चालित गरिदिन्छ, तपाईको भाइब्रेसनल लेभललाई उठाइदिन्छ। यो मेडिटेसन, यो 2 मिनट मेडिटेसनलाई बुझ्न अगाडि भाइब्रेसनको विज्ञानलाई अलिकति बुझ्नुपर्छ। जब मान्छे स्वस्थ हुन्छ, उसको भाइब्रेसन, उसको कम्पनको, उसको सेल्सहरूको कम्पनको लेभल हुन्छ, कोष कोषको कम्पनको एउटा लेभल हुन्छ। त्यो रोगी हुँदाखेरि त्यो कम्पन घट्दै जान्छ। जति भयङ्कर रोग लाग्छ त्यति कम्पन झन्कम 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 हुँदै जान्छ र जति जति स्वस्थ हुँदै जान्छ मान्छेको सेल्स कोष कोषको कम्पन बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। इभन क्यान्सर जस्तो भयङ्कर रोग लागेपछि मान्छेको त्यो प्रकम्पन, कोष कोषमा हुने हलनचलन कम्पन कम हुँदै जान्छ, भाइब्रेसन कम हुँदै जान्छ। र यो भाइब्रेसनलको लेभल जति जति कम हुँदै गयो त्यति त्यति हामी रोगतिर, मृत्युतिर पुग्छौँ। र अलिअलि कम हुँदा अल्छ्याइ, अलिअलि कम हुँदा बोरिङ, अलिअलि कम हुँदा नियास्रो फिलिङ हुन्छ। त्यसैले जब हामीले आफूलाई जीवन्त, स्वस्थ, भाइब्रेन्ट राख्न खोज्छौँ, त्यो बेला त्यसको सबभन्दा ठुलो विज्ञान बुझ्नु भनेको मेरो शरीरको भाइब्रेसनल लेभललाई चाहिँ उठाइदिने, कम्पनको लेभललाई उठाइदिने। र जति कम्पनको लेभल उठ्छ त्यति म फुर्तिलो हुन्छु। त्यसकारण मान्छे ध्यानमा अलिकति गहिराइमा पुग्न साथ देखिने गरी शरीरमा कम्पन देखिन थाल्छ। याद राख्नुहोस्, धेरैले सोध्ने गर्छन् के भएको, कतिलाई डर पनि लाग्छ, किनकि अनएक्सपेक्टेडली पुरा शरीर जुर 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 भइरहेको हुन्छ, यो देखिने गरी। तर यहाँ मैले सूक्ष्म कम्पनको कुरा गरिरहेको छु। सामान्यतया बाहिरबाट देखिँदैन कोष कोषको कम्पन, प्रकम्पन, भाइब्रेसनल लेभल। त्यो घट्दा अल्छी हुन्छ, त्यो घट्दा केही गर्न मन लाग्दैन, जाँगर चल्दैन, अनि सोच्न पनि मन लाग्दैन, विचार आए नेगेटिभ आउँछ, बोरिङ हुन्छ। अनि यो लामो समयसम्म यस्तै विचार, यस्तै बोरिङ भइदियो भने, त्यो प्रकम्पन घट्दै गयो भने लामो समयसम्म त्यही रोगको रूपमा, क्यान्सरको रूपमा, अझ मृत्युको रूपमा रूपान्तरित हुन्छ, किनकि मृत्यु भएपछि कम्पन समाप्त हुन्छ। ओके, त्यसकारण यो मेडिटेसनले 2 मिनटभित्र तपाईको भाइब्रेसनल लेभललाई सेट गरेर तपाईलाई फेरि चुस्त दुरुस्त बनाइदिन्छ। 2 मिनटभित्र, कति रे? 2 मिनटभित्र, 2 मिनट्सभित्र तपाईको प्रकम्पनको लेभललाई, भाइब्रेसनल लेभललाई ठाउँमा ल्याइदिन्छ र तपाई पुनः जाँगरिलो हुन्छ। यति भन्दा भन्दै यहाँले यो भिडियो हेरिरहँदा पनि यो 2 मिनट मात्र भएकोले मेरो साथ साथमा र पछि पनि एक्सपेरिमेन्ट गर्नुहोस् र त्यो एक्सपेरिमेन्टलाई एक्सप्रेसन दिनुहोस्। कस्तो भयो तपाईँलाई म जान्न चाहन्छु अनि म तपाईँलाई जवाफ पस्कन्छु। कस्तो भयो तपाईँलाई म जान्न चाहन्छु अनि म जवाफ पस्कन्छु। अब म मेडिटेसन प्रक्रियामा जाँदैछु। पूर्णजी हामीलाई साथ दिँदै हुनुहुन्छ। त मित्रहरू, यहाँहरूले अब मेरो साथ साथमा यो मेडिटेसनलाई गर्नुहोस्। यो भाइब्रेसनल लेभललाई बढाउँदै तपाईँको मुडमा कस्तो चेन्ज ल्याउँछ, त्यसपछि यो गरिसकेपछि यहाँहरूले लेख्नुहोला। ओके, अब यो मेडिटेसनमा जान अगाडि मैले चक्रको बारेमा अलिकति छुस्स भन्नुपर्छ। हाम्रो प्रमुख शरीरका 7वटा एनर्जी सेन्टर, जसलाई चक्र भनिन्छ योग अनुसार, यो चक्रलाई भाइब्रेट गर्ने हो। चक्र तलबाट सुरु हुँदै माथि आउने हो, तर यो मेडिटेसनमा, यो 2 मिनट मेडिटेसनमा हामीले माथिबाट सुरु गर्छौँ, माथिबाट यसको भाइब्रेसनल लेभललाई महसुस गर्छौँ। सबभन्दा पहिला हात चाहिँ टाउको सहस्रार चक्रमाथि हल्का, एकदमै हल्का, यसलाई नथिचिकन हल्का महसुस गरौँ। त्यहाँको छाला, त्यहाँको कपाल, छाला, त्यहाँको तापक्रम महसुस गरौँ र अर्को हात पनि यहाँ राख्न सकिन्छ। यदि कसैलाई दुई हातको राख्दा अप्ठ्यारो पर्छ भने एउटै मात्र हत्केलाले पनि काम लिन सकिन्छ। अब सारा ध्यान यो चक्रमा, यो हत्केला मुनिको भागमा केन्द्रित गरौँ। त्यहाँ केन्द्रित गरिसकेपछि अब हामी ओमकार उच्चारण गर्दै भाइब्रेसनलाई बढाइदिन्छौँ। यहाँको हेर्नुहोस्, ओमकार उच्चारण गर्दा यहाँ ओ र म, यद्यपि ओममा अ उ म 3 अक्षर हुन्छन्, तर हामीले यहाँ ओ र म, ओ भन्दा मुखबाट, ओ को उच्चारण मुखबाट, म को उच्चारण नाकबाट गरिन्छ र भाइब्रेसनलाई फोकस गरिन्छ, भाइब्रेसनमाथि फोकस गरिन्छ। सबभन्दा पहिला गहिरो सास तान्नुहोस्। ओ ओ भन्दा जति भाइब्रेसनको महसुस हुन्छ, देखिने गरी प्रष्टसँग अम गर्दा, नाकबाट भाइब्रेट गर्दा त्यहाँ कम्पन फिलिङ हुन्छ। अब फेरि गहिरो सास तान्नुहोस्। अब दोस्रो चक्र आज्ञा चक्रमा हात दिनुहोस् हल्काका साथ तेस्रो नेत्रमा। अर्को हात पनि दिन सकिन्छ। सारा ध्यान तेस्रो नेत्रमा केन्द्रित गरौँ, त्यहाँको सेन्सेसन फिल गरौँ। गहिरो सास तान्नुहोस्। श्वास गहिरो भनेपछि मलाई हेर्नुहोस्, छाती फुलाउँदै पुरा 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 यसरी पुरा सास तान्नुहोस्। अब गहिरो सास। अब हात ल्याएर यो घाँटीको विशुद्धि चक्रमा हात दिनुहोस्, त्यहाँको सेन्सेसन फिल गर्नुहोस्। पुनः एकपल्ट गहिरो सास तान्नुहोस् अनि भाइब्रेसन फिल गर्नुहोस्। हृदय चक्रमा हात राख्नुहोस्। अब नाइटोमाथि मणिपुर चक्रमा त्यसपछि गुप्ताङ्गको ठिक माथि स्वाधिष्ठान चक्र छ, त्यहाँको सेन्सेसन फिल गर्नुहोस्।
अब मूलाधार चक्रमा हात लग्दा, मूलाधार चक्र महिलाहरूको हकमा पाठेघरको मुखमा हुन्छ र पुरुषको हकमा गुप्ताङ्गको ठिक मुनि दुई अम्मल मुनि हुन्छ। हात त्यता सेट गर्नुहोस्, त्यो सके त्यो छालामा टच गर्नुहोस्, सकेन भने कपडामाथि नै हात दिएर गहिरो सास तान्नुहोस्। अब पुनः स्वाधिष्ठानमा नाइटोमा गहिरो सास तान्नुहोस्, पहिला पुरा सास। हृदय चक्रमा बस एकछिन एक एक चक्र, एक एक चक्रमा ध्यान फिराउँ। मूलाधार, स्वाधिष्ठान, नाइटोको मणिपुर, छातीको हृदय चक्र, घाँटीको विशुद्धि, निधारको आज्ञा, टाउको सहस्र। त बन्धु, यो 2 मिनट्स मेडिटेसन हामीले सम्पन्न गर्यौं। यसमा यहाँहरूलाई विधि अझै प्रष्ट पार्न चाहन्छु, किनकि विधि मिलेन भने फाइदा त परै जाओस्, घाटा पर्न सक्छ, घाटा पर्न सक्छ, घाटा पर्न सक्छ। उदाहरण सुन्नुहोस्, एकजना मान्छे पोखरीमा हाम फाल्दा त्यसले पौडी खेलेको हुन्छ मजाले, त्यो पानीसँग उसले रमाइरहेको हुन्छ, आनन्ददायी हुन्छ उसको लागि पानी। तर डुब्ने मान्छेले पनि हात गोडा चलाइरहेकै हुन्छ मित्र, त्यही पानी। तर डुब्ने मान्छे त्यही पानीको कारण डुबेको महसुस गर्छ। डुब्ने मान्छेले त्यो पानीले डुबाउने होइन, पानीले डुबाउने होइन। कसले डुबाउँछ त भन्नाले तपाईँले हात गोडा गलत चलाउनु भयो भने त्यही पानी तपाईँको लागि मृत्युको कारण हुन्छ। अतः साधना र पौडी खेल्नु उस्तै हुन्छ। यसकारण यहाँ गर्नु हतारो गर्नु होइन, बुझ्नु, गम्भीरतापूर्वक बुझ्नु। यो अनलाइनबाट छ, एक एक कुरो नबुझेसम्म सोध्नुस् अनि राम्ररी बुझ्नुस्। बुझेपछि प्रयास गर्नुस्। कतै मिस्टेक हुन्छ, किनकि प्रयास पहिलो प्रयासमै सफल हुँदैन, मिस्टेक हुन्छ। फेरि सोध्नुहोस्, फेरि प्रयास गर्नुहोस् र फेरि सोध्नुहोस्। यसरी करेक्सन भएर एकपल्ट क्लिक गरेपछि 2 मिनटभित्र तपाईँ अर्कै मान्छे बन्नुहुन्छ। You feel more energetic, you feel more compassion towards others. अरूप्रति तपाईँको करुणा जाग्न थाल्छ, प्रकृतिप्रति तपाईँको धन्यभाग जाग्न थाल्छ, परमात्माप्रति तपाईँ धन्य हुनुहुनेछ, किनकि यस्तो अद्भुत संयन्त्र दिएको रहेछ जसको हामीले सदुपयोगै गर्न सक्यौँ। अत मित्र, यसलाई फेरि पनि बुझ्नुहोस्, यसलाई हामीले 2 मिनट मेडिटेसन भनेका छौँ। कसै कसैले तन्काएर यसलाई 3 मिनट लान्छ भने त्यो श्वासको लम्बाइमा निर्भर पर्छ। कसै कसैको 2 मिनटभन्दा कम पनि हुनसक्छ, तर सामान्यतयाले 2 मिनट्स मेडिटेसन भनेर बुझ्नुहोस्। फेरि पनि विधि, हात टाउकोमा राख्दा यसलाई थिच्ने होइन, यसलाई यसरी चाहिँ कप बनाएर राख्ने पनि होइन। यो छालाले, किनकि भाइब्रेसन यही छालामा महसुस गर्ने हो, यो छालाले राम्ररी नथिचिकन तापक्रम त फिल हुने नै भयो, तापक्रम त जिउँदो मान्छेमा हुने नै भयो, तर त्यहाँको भाइब्रेसन अथवा त्यो क्षेत्रमा कम्पन पठाउने हो र त्यो प्रक्षेपित कम्पनलाई महसुस गर्ने हो। त्यो कम्पन महसुस हुनासाथ एनर्जीको लेभल चेन्ज हुन्छ, एनर्जी चेन्ज हुनासाथ मुड चेन्ज हुन्छ, मुड चेन्ज हुनासाथ व्यवहार चेन्ज हुन्छ, व्यवहार चेन्ज हुनासाथ जिन्दगी सुन्दर हुन्छ। अतः यहाँहरूले फेरि ट्राई गर्नुहोला। हत्केला थिच्ने होइन नम्बर 1, र कप बनाउने होइन, बिस्तारै टच मात्रै गर्ने, छुने मात्रै, हल्का सा। अब श्वास तान्नुहोस्। श्वास तान्दा गहिरो पहिला पेट फुलाउने, अनि छाती फुलाउने, अनि मुख खोलेर ध्यान जम्मै चक्रमा हल्का मूलाधारको हकमा पछाडिपट्टि पुछ्रे हाडबाट हत्केला छिराएर पनि गर्न सकिन्छ। मूलाधारको हकमा पछाडिपट्टि पुछ्रे हाडबाट हत्केला छिराएर पनि गर्न सकिन्छ।
त बन्धु, दुईपल्ट मैले यहाँहरूलाई विधि बताएँ। कन्फ्युजन अझै होला छ भने सोध्नुहोला अनि बुझ्नुहोला अनि प्रयास गर्नुहोला। र त्यसपछि पनि यो भाइब्रेसनको लेभल बढेन, आनन्द अनुभूति भएन, ऊर्जाको महसुस भएन भने सोध्नुहोला। यहाँहरूलाई पुनः एकपल्ट यो प्रकम्पनको विज्ञान, यो भाइब्रेसनको विज्ञान स्मरण गराइदिन चाहन्छु। कोही मान्छेलाई डिप्रेसन छ भने उसको भाइब्रेसनल लेभल सेल्सको कम छ भनेर बुझ्नु। एङ्जाइटी डिसअर्डरमा भाइब्रेसनल लेभल अर्कै हुन्छ, प्रकम्पनको लेभल याद राख्नुहोस्। त्यस्तै निराशामा अर्कै हुन्छ, प्रेममा अर्कै हुन्छ। प्रेम गरेकाहरूले, रोमान्टिक प्रेम गरेकाहरूले या आमाले बच्चालाई, बाबाले बच्चालाई गर्ने जुन प्रेम हुन्छ, त्यो प्रेमको भाव आउन साथ साह्रै भाव आउँदा एक किसिमको प्रकम्पन आउँछ। इमेजिन, कोही कोही मान्छेहरू मन्दिरमा जाँदा प्रकम्पित हुन्छ, कोही कोही मान्छेहरू जङ्गलमा जाँदा प्रकम्पित हुन्छ, खोलामा जाँदा प्रकम्पित हुन्छ। किनकि सबै ठाउँ विशेषमा पनि प्रकम्पनको लेभल हुन्छ, त्यसले हामीलाई हानिरहेको हुन्छ। कुनै ठाउँमा जाँदा हामी बोर हुने, अल्छी हुने, दिक्क लाग्दो हुन्छ ठाउँ विशेषमा, र कुनै ठाउँमा हामी प्रकम्पित भएको महसुस गर्छौँ। त्यो कम्पनै प्रष्टै देखिने गरी पनि महसुस हुन्छ कसैलाई, कसैलाई त्यो महसुस नभए फिलिङसम्म हुन्छ, आहा। अब परिस्थितिको कुरा, बिहानको मौसम सबैलाई थाहा छ, 4 बजे, 5 बजे, 6 बजेतिर उठ्दा तपाईँलाई स्वर्ण बेला, अमृत बेला लाग्छ, किनकि त्यो बेला प्रकृतिको भाइब्रेसनल लेभल फरक हुन्छ र त्यो बाहिरको भाइब्रेसनल लेभलले तपाईँको भाइब्रेसनल लेभललाई फरक पारिरहेको हुन्छ, प्रभावित गरिरहेको हुन्छ र तपाईँ पनि रिल्याक्स हुनुहुन्छ। त्यसकारण देश भनेको ठाउँ, काल भनेको टाइम र परिस्थिति अनुसार यी सबैको भाइब्रेसनल लेभल फरक हुन्छ र त्यसले हाम्रो शरीरमा प्रभाव पार्छ, शरीरले मन मस्तिष्कमा प्रभाव पारिदिन्छ र मन मस्तिष्कले व्यवहारमा फरक पारिदिन्छ र व्यवहारमा चरित्रमा फरक पारिदिन्छ। अतः यो प्रकम्पनको विज्ञान बुझेपछि ओमकारको विज्ञान पनि बुझ्नुभयो होला। हाम्रा शास्त्रकारहरूले, हाम्रा महर्षिहरूले, मन्त्रद्रष्टा ऋषिहरूले के भनेका थिए भने नाद ब्रह्म। नाद भनेको यही प्रकम्पन, ध्वनिको प्रकम्पन, त्यही हो ब्रह्म भनेको अन्तिम सत्य, परम सत्य, परम तत्व। अतः यो नाद जब प्रकट हुन्छ एउटा भाइब्रेसनल लेभलमा, त्यसले हाम्रो चरित्र बदलिदिन्छ। त्यसैले कुण्डलिनी योगमा अनहद नाद सुन्नु, अनि त्यो नादमा आफ्नो मन लय हुनु र त्यसपछि तपाईँ स्वयंको बन्धनबाट, जन्म जन्मको बन्धनबाट मुक्त हुनु, धेरै कुराहरू छन्। अहिले यो लामो कुरा मैले गर्न लागेको होइन, अहिले छोटोमा यति मात्रै भन्न लागेको, यो 2 मिनट मेडिटेसन, 2 मिनट्स विशेष गरी यो दिउँसोको टाइममा घन्टा घन्टामा गर्न सक्नुहुन्छ। घडी हेर्नुहोस्, 12 बज्यो ट्वाङ्ग प्लिङ, टाइम फर 2 मिनट मेडिटेसन। 1 बज्छ ट्वाङ्ग प्लिङ, टाइम फर मेडिटेसन। 3 बज्यो मेडिटेसन, 4 बज्यो मेडिटेसन, 2 मिनट्सको मेडिटेसन छ। प्लिज यसलाई प्रयोग गर्नुहोस् र जीवनलाई धन्य पार्नुहोस्। यो सबभन्दा पीडित कालमा पनि यसलाई स्वर्ण कालको रूपमा, यो पीडित काललाई यो करुणाको कालको रूपमा, कोरोनाको काललाई करुणाको कालको रूपमा परिणत गर्ने विज्ञान छ हामीसँग। जाँदा जाँदै एउटै मात्र उदाहरण सुन्नुहोस्। हामीले खाएको खानाबाट जुन पेटमा दिशा पिसाब बन्छ, त्यो भनेको अत्यन्त दुर्गन्धित, अत्यन्त अशुद्ध मान्छौँ हामीहरू। त्यसकारण त्यो दिशा पिसाबलाई हामी तुरन्तै फाल्न, पखाल्न, फ्लस गर्न हतारो गर्छौँ। तर त्यही दिशा पिसाबलाई यदि एउटा प्लान्ट, बायोग्यास प्लान्ट जोडिदियौँ भने त्यही दिशा पिसाबबाट ऊर्जा बन्छ, एनर्जी बन्छ, बिजुली बन्छ। किन त्यस्तै यो पीडित हुने कालहरू, समयहरू पनि त्यही दिशा पिसाब जस्तै हो। त्यो जाओस् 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 भन्ने हाम्रो चाहना हुन्छ। तर यो कालमा यदि हामीले बायोग्यास प्लान्ट जोडे जस्तै यो कालमा मेडिटेसन जोड्ने हो भने यसले तपाईँको जीवनलाई, त्यसले बाहिरको लाइट दिन्छ, यसले तपाईँलाई इनलाइटन गरिदिन्छ। सबै इनलाइटन होस् यो कोरोना कालमा। जय हो।